पुष्टिवर्धनम्।
दर्शकवृन्द नमस्कार। कार्यक्रम ग्रहफलमा हार्दिक स्वागत तथा अभिवादन। तपाई यो ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वदेशको जुनसुकै भूभागमा हिमाल, पहाड, तराई, मधेसका फाँटमा बसेर हेर्दै हुनुहुन्छ अथवा तपाई काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरभित्र बसेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ अथवा तपाई विदेशका जुनसुकै देशमा हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, जुनसुकै परिवेशमा हुनुहुन्छ, जुनसुकै स्थितिमा हुनुहुन्छ, तपाई यो कार्यक्रममा जोडिन सक्नुहुनेछ। हरेक बिहान ग्लोबल टेलिभिजनको पर्दामा हामी यो कार्यक्रम 9 देखि 10 बजे 1 घन्टा लाइभ कार्यक्रम लिएर तपाईहरू समक्ष उपस्थिति जनाइसकेका छौँ। तपाई पनि यो कार्यक्रममा आफ्ना परिजनका भूत, वर्तमान र भविष्यका जिज्ञासाहरू, जानकारीहरू राख्न चाहनुहुन्छ भने तपाई पनि यो कार्यक्रममा फटाफट हामीसँग जोडिन सक्नुहुनेछ। हरेक दिन बिहान 9 बजेदेखि 10 बजे लाइभ कार्यक्रम टेलिभिजनको पर्दामा तपाई हेरिरहनु भएको छ। यो कार्यक्रम तपाईले ग्लोबल टेलिभिजनको फेसबुक मार्फत आफ्नो मोबाइलमा पनि तपाई हेर्न सक्नुहुनेछ। यो कार्यक्रम युट्युबमा पनि गइरहेको छ, तपाई युट्युबमा पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। यो तपाईकै लागि हामीले निर्माण गरेको तपाईकै भूत, वर्तमान र भविष्यका जिज्ञासा राख्ने कार्यक्रम हो। यो कार्यक्रममा तपाईले हामीलाई साल, महिना, गते, समय र जन्मस्थानको सही सही जानकारी, तपाई कुन सालमा जन्मिनुभयो, कसको बारेमा जान्न चाहनुहुन्छ र ती व्यक्ति कति सालमा जन्मिनुभयो, कुन महिना हो, कति गते हो र कति समय, कुन बेलामा तपाई जन्मिनुभयो र तपाई कुन ठाउँमा जन्मिनुभयो, यो सही जानकारी तपाईले राखेको छ, लेखेको छ भने तपाई यो कार्यक्रममा फटाफट जोडिन सक्नुहुनेछ। हरेक बिहान तपाई यो कार्यक्रममा आआफ्ना भूत, वर्तमान र भविष्यका जिज्ञासाहरू तपाईले यो कार्यक्रम मार्फत फटाफट राख्नुपर्ने हुन्छ। आजदेखि एसईई परीक्षा पनि सुरु भइसकेको छ। यो कार्यक्रम विद्यार्थी वर्गका लागि अति नै रुचिकर र विद्यार्थीले यो रुचाउने कार्यक्रम रहेको छ। तपाई विद्यार्थी हुनुहुन्छ, अब एसईई दिएपछि कुन सब्जेक्ट, कुन फ्याकल्टी र कुन कुन तपाईका देश विदेशका यात्रा अथवा कुनै तालिमहरू अथवा कस्तो खालको अध्ययन तपाईलाई उत्तम हुन्छ भन्ने जानकारी कार्यक्रम ग्रहफलमा फोन लगाउनुभयो। सही साल, सही महिना, सही गते र समय हामीलाई बताउनुभयो भने तपाईले तपाईको प्रकृतिले कस्तो खालको सब्जेक्ट तपाईका लागि उत्तम मानेको छ अथवा तपाईले त्यो सब्जेक्ट पढेर पछि जीवनमा उच्च शिक्षा पनि हासिल गर्न सक्नुहुने भयो र त्यही उच्च शिक्षा मार्फत तपाईले आफ्नो आर्थिक गतिविधिलाई पनि निरन्तर बढाउन सक्नुहुने भयो। त्यस्ता विद्यार्थी वर्ग, व्यापारी वर्ग, जागिरे वर्ग, देश विदेशका भ्रमण यात्रा गर्ने खालका यात्रुवर्गले पनि यो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। कोही दर्शक कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, आजको बिहान सर्वप्रथम उहाँलाई हामी हार्दिक स्वागत र अभिनन्दन गर्छौँ यो कार्यक्रम ग्रहफलमा। हेलो, नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार, ललितपुरबाट। मेरो जन्म 2003 10 26 राति 9:15 पला।
शुभ नाम? 26 गते कुन महिना बताउनु भयो?
10 महिना हजुर।
माघ महिना।
हजुर।
2000 कति साल बताउनु भयो?
3 2003।
3 सालको हुनुहुन्छ। 3 सालको। अनि समय पनि बताउनुहोस्।
9:15 पला राति।
रातिको 9:15 पलामा जन्मिनुभयो। जन्मको स्थान कहाँ होला तपाईँको?
ललितपुर।
ललितपुरको। अहिले के भन्ने ठाउँदेखि हामीलाई फोन गर्दै हुनुहुन्छ?
हजुर, म ललितपुरबाटै हो।
ललितपुरबाटै हो र तपाईँ 80 वर्षको हाराहारीमा पुग्नु भएको छ।
हजुर।
र के बारेमा जान्न चाहनुहुन्छ? तपाईँ त उत्तरार्धबाट पनि माथि पुग्नु भएको छ। अब तपाईँको स्वास्थ्य कस्तो रहन्छ र तपाईँको आध्यात्मिक जीवन कतातिर जान्छ, कसरी जान्छ भन्ने जानकारी राख्न चाहनुहुन्छ, हैन?
हजुर। हजुर हजुर, म अब यो परिवारबाट कस्तो होला,
पारिवारिक पक्षबाट तपाईलाई कस्तो हुन्छ, तपाईको
अनिखेरि आयु कस्तो छ, अनिखेरि स्वास्थ्यको विषयमा के छ, यी सबै कुरा गुरुले भन्यो।
अन्तिम अवस्था तपाईको कस्तो रहन्छ भन्ने जानकारी। ल फोन राख्नुहोला र टेलिभिजनमा, फेसबुकमा, युट्युबमा पनि हेर्नुहोला है त। ललितपुर जिल्लादेखि हुनुहुन्थ्यो र 80 वर्षको उमेरको हुनुहुन्छ उहाँ। उहाँलाई यो कार्यक्रममा बडा चासो र चिन्ता भयो र उहाँले सही सही साल, महिना, गति, समय हामीलाई यो लाइभ कार्यक्रममा फोन गरेर दिनुभयो। त्यो आधारमा तपाईको कन्या राशि र कन्या नै लग्न हुन गयो। लग्नाधीश हो तपाईको बुध ग्रह छैटौँ घरमा गएर बसेको छ। लग्न भनेको हामीले बताइरहेका छौँ शरीरलाई सञ्चालन गर्ने, शरीरको संरक्षण गर्ने र शरीरका कला र एक्टिभिटीलाई चाहिँ अगाडि बढाउने खालको ग्रह थोरै सङ्घर्षमा गयो। बुध ग्रहलाई नशा नाडीको ग्रहका रूपमा पनि परिभाषा गरिएको छ। त्यसले गर्दा स्वास्थ्यको दृष्टिले तपाईलाई थोर बहुत उतार चढाव जीवन पर्यन्त रहिरहने भयो। धनवाणी बुद्धिको कारक हो तपाईको शुक्र ग्रह सुख स्थानमा छ। अब ललितपुर यो भ्यालीभित्र हुनुहुन्छ, पक्कै पनि तपाईलाई धन सम्पत्तिका स्रोतहरू मार्फत सुख भनी प्राप्त भइरहने भयो। पराक्रमको अधिपति हो तपाईको मङ्गल ग्रह उच्चको भएर बसो। तपाईका शाखा सन्तानहरू बडा पराक्रमी र दूर देश अथवा देश विदेशमा चाहिँ छरिएर बस्ने खालका रहने भए भनेको तपाईका सन्तानबाट तपाईलाई आत्मसन्तुष्टि रहने भयो। आयुको मालिक हो मङ्गल ग्रह, मङ्गल लाभ स्थानमा छ। मङ्गललाई 84 वर्षको उमेरसम्म व्यक्ति निडर भएर अथवा निरोगी भएर अथवा एक प्रकारको सक्षम भएर नै अगाडि बढ्छ भन्ने अर्थ लाग्ने भयो। मङ्गललाई 84 वर्षीय ग्रह भन्छ। जसको मङ्गल बलियो भयो त्यो व्यक्ति 84 वर्षको उमेरसम्म अब 4 वर्ष तपाईलाई खासै चिन्ता फिकर लिनु परेन आयुको बारेमा भने। अहिले तपाईलाई ग्रह दशा भने अलिक अप्ठ्यारा चलेका छन्, त्यसले स्वास्थ्यमा तपाईलाई उतार चढाव निप्त्याउन सक्छ, अवरोधहरू दिन सक्छ। सङ्कट भन्ने ग्रह सँगसँगै तपाईलाई सूर्यको प्रभाव चलिरहेको छ यही 84 वर्षसम्म। त्यसले गर्दा सूर्य र सङ्कटालाई तपाईले मनाउँदै आफ्नो आध्यात्मिक लाइन तपाईले अब नियम बनाउनु पर्यो कि तपाई लगभग लगभग 2 घन्टा 3 घन्टा जप, पाठ, पूजा, गुरु मन्त्र अथवा कुनै तपाईले याद गरेका मन्त्रहरूको जाप गर्दै भगवानको स्मरण गर्दै उत्तरार्ध अथवा आगामी अर्को जन्म तपाईको सफल होस् भन्ने हेतुले तपाईले भगवत प्राप्ति अथवा तपाईसँग धन सम्पत्ति छ भने सामाजिक सेवाहरू गर्दै तपाई अगाडि बढ्न सक्नुहुनेछ। ललितपुरदेखि हुनुहुन्थ्यो र लगभग लगभग 80 वर्ष काटेको दर्शकले पनि यो कार्यक्रममा सहभागिता जनाउनुभयो। दर्शकबिन कार्यक्रम ग्रहफल नै जन्मिँदै गर्दा हेराउने र अन्तिम अवस्थासम्म हेराउने कार्यक्रम हो यो। ग्रहफल सबैलाई इच्छा हुन्छ कि आफ्ना ग्रहफलले के बताइरहेका छन्, कस्तो स्थितिमा अगाडि बढाइरहेका छन्, कुन कुन पेसा, व्यवसाय, रोजगारी अथवा चाहिँ नोकरीहरू गर्दा लाभ हुन्छ भन्ने जानकारी, पूर्व जानकारी राख्ने कार्यक्रमको नाम ग्रहफल हो। तपाई ग्लोबल टेलिभिजनको पर्दामा यो हरेक बिहान हरेक दिन 1 घन्टा लाइभ कार्यक्रम हेरिरहनु भएको छ। यो ग्लोबल टेलिभिजनको फेसबुकमा पनि गइरहेको छ र युट्युबमा पनि तपाईले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। हरेक दिन तपाई कसको बारेमा जान्न चाहनुहुन्छ? हामीलाई 5 प्रकारका शुद्ध सामग्री भन्छौँ हामी। हाम्रो सामग्री भनेको तपाईको जन्मिएको साल, महिना, गते, समय र कहाँ जन्मिनुभयो, कुन ठाउँमा जन्मिनुभयो, यी 5 प्रकारका सामग्री लेखेर राख्नुभएको छ, नोट गरेर राख्नुभएको छ। तपाईको स्मरणमा छ पक्का पक्की भने मात्रै यो कार्यक्रममा तपाईले हामीलाई फोन गर्नुपर्ने हुन्छ। हरेक दिन हामी तपाईका भूत, वर्तमान र भविष्यका जिज्ञासाहरूको समाधान लिएर यो कार्यक्रम मार्फत उपस्थिति जनाइरहेका छौँ। ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम हो। 9 देखि 10 बजे तपाईले यो कार्यक्रममा सचेत नागरिक भएर, बुद्धिमान नागरिक भएर र शान्तिको वातावरण बनाएर यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। सायद कोही दर्शक कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ? सर्वप्रथम उहाँलाई पनि यो कार्यक्रममा हार्दिक अभिनन्दन र स्वागत छ। हेलो,
हेलो गुरु नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म हजुर कैलालीबाट बोलिरहेको छु।
कैलाली जिल्लादेखि।
हजुर,
तपाईँको शुभ नाम?
मेरो नाम राजेन्द्र बम।
राजेन्द्र बमजी हुनुहुन्छ। बमजी, कसको बारेमा जान्न चाहनुभयो?
मेरो एउटा भतिज छ।
ल, भतिजको जन्ममिति फटाफट बताइहाल्नुहोस्।
हजुर, 2067 साल भाद्र 5 गते
5 गते भाद्र महिना
राति 1:05
2066 या 65 बताउनु भयो?
6 7 67 2067
67 साल। अनि समय बेलुका कति भन्नुभयो?
राति 1:05
1 बजेर 5 मिनटमा जन्माउनु भयो नाति भतिजलाई।
5 गते हो।
अनि के बारेमा
जन्मस्थान महाराष्ट्र नासिक।
नासिकमा जन्माउनु भयो, सौराष्ट्रमा।
हजुर
द्वादश ज्योतिर्लिङ्गमा सौराष्ट्री सोमनाथम श्रीशैले मल्लिकार्जुनम भनिन्छ।
हजुर।
12 ज्योतिर्लिङ्गहरू छन्, पशुपतिनाथ सबभन्दा माथि हुनुहुन्छ। भने तपाईँको भतिजको बारेमा के के जिज्ञासा राख्न चाहनुहुन्छ नि तपाईँ?
उसको घर हेरौँ कस्तो छ त्यो।
कस्ता छन् समग्र ग्रह फलका बारेमा जान्न चाहनुहुन्छ होइन?
हजुर हजुर।
कैलालीको के भन्ने ठाउँदेखि हुनुहुन्छ तपाईँ?
म कैलालीको, म त टिकापुर छु, तर उसको घर घोडाघोडी नगरपालिका।
ठिक, घोडाघोडी नगरपालिकादेखि हुनुहुन्छ। टिकापुर बडा सुन्दर रमणीय स्थानदेखि हुनुहुन्छ र तपाईँले समग्र जानकारीहरू अब टेलिभिजन खोलेर, भोलम खोलेर टेलिभिजनमा, फेसबुकमा र युट्युबमा पनि हेर्नुहोला है त।
हजुर हजुर हुन्छ।
कैलाली जिल्लाको घोडाघोडी भन्ने ठाउँदेखि बडा पर्यटक स्थलका रूपमा परिचित छ त्यो स्थान। त्यो ठाउँदेखि तपाईँले हामीलाई सम्पर्क गर्नुभयो र आफ्नो भतिजको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय हाम्रा टेलिफोन लाइनहरू तपाईँले टेलिभिजनमा हेरिरहनु भएको छ तिनै नम्बरमा डायल गरेर सम्पर्कमा रहनुभयो। मकर राशि हुन गयो तपाईँको भतिजको भने मिथुन लग्नको आकृतिवान हुने भए। लग्नाधीश हो बुध ग्रह। बुध एकदम राम्रो छ तर लग्नमा केतु ग्रह छ। केतुले चञ्चलता, अलि उदण्डता, अलि उग्रता, अलि घमण्डता र अलिक एकाग्रता भङ्ग गरिदिने भयो। धनवाणी बुद्धिको कारक हो चन्द्रमा। आयु स्थानमा अष्टम स्थानको चन्द्रमालाई आयु क्षीण गर्ने खालको ग्रह, स्वास्थ्यको दृष्टिले होस् अथवा खानपानको दृष्टिले होस् अथवा मौसमी र विभिन्न खालका वेदरका दृष्टिले थोरै तपाईँको असर पर्ने भयो, किनकि चन्द्रमा अष्टम स्थानमा गएर बस्यो। पराक्रमको कारक पराक्रममै छ, त्यो पनि सूर्यसँग बुधको योग छ, यसलाई बुधादित्य योग बनाउने भयो। सुखको कारक हो तपाईँको बुध ग्रह, बुध बलियो भयो, केन्द्रमा बृहस्पति गएर बसेको छ। चन्द्रमा भने तपाईँको भतिजको अत्यन्त कमजोर र अकारक रह्यो। चन्द्रमाको उपासना महामृत्युञ्जयको पाठ, हनुमान चालिसा, आज हनुमान जयन्ती पनि हो। हनुमान बल प्राप्त गर्ने र एक प्रकारको ओजस्वी यी चाहिँ भगवान मानिन्छन्, त्यसले गर्दा हनुमान चालिसाको पाठ पनि तपाईँले भतिजलाई गराउन सक्नुहुने भयो। बिजोडी अङ्क, बिजोडी बारहरू, खरानी रङका हल्का सादा रङका कपडाहरू तपाईँका लागि राम्रा रहने भए। अहिले भने ग्रह दशा त्यति राम्रा र अनुकूल छैनन्, थोरै प्रतिकूल चलिरहेका छन्। त्यसले गर्दा यो चन्द्रमाकै महामृत्युञ्जयको जाप, चन्द्रमाको जप, पाठ पूजाहरू, सोमबारको व्रत उपासनाहरू गर्दै तपाईँको भतिजको आयु वृद्धि गराउँदै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ, हिमाल पहाड तराई मधेसमा हुनुहुन्छ, यो काठमाडौँ भेलीभित्र हुनुहुन्छ अथवा तपाईँ विदेशका जुनसुकै प्रान्तमा हुनुहुन्छ भने फटाफट यो कार्यक्रममा जोडिन सक्नुहुनेछ। लाइभ कार्यक्रम हो, ग्लोबल टेलिभिजनको पर्दामा हामी यो कार्यक्रम लिएर आइरहेका छौँ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई पनि अभिवादन र कार्यक्रममा स्वागत छ। हेलो
गुरु दर्शन हजुर।
दर्शन, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सिन्धुली गोलन्जोर 1 कटुजेबाट हो गुरुजी।
सिन्धुलीदेखि हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो अब के चिनामा चाहिँ रेशम बहादुर छ होइन गुरु।
रेशम बहादुरजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा हो गुरु।
ल फटाफट अलिक स्पिडमा बताउनु पर्ने हुन्छ।
मेरो 2033 साल चैत 23 गतेको जन्म हो गुरु।
जन्ममिति 23 गते चैत, समय पनि बताइहाल्नुहोस्।
समय चाहिँ बिहान र बेलुका अब त्यही कन्फर्म हुन्छ।
ल तपाईँलाई धन्यवाद, किनकि यो त समय ऱ्याङ्की ठ्याङ्को समय हो, त्यसले गर्दा समय बिना यो काम हुँदैन, किनकि लग्न कुण्डली बनाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर।
त्यसले गर्दा तपाईँलाई धन्यवाद। दर्शकबिन, कार्यक्रममा जोडिनुभन्दा अगाडि तपाईँको सही साल छ महिना छ, गते छ, समय पनि चाहिन्छ हामीलाई। घटीपला पनि नदिनु होला। घटीपला पनि अब त्यो कुन हिसाबले राखेको हुन्छ, कुन घडी हो, पाँचवटा चाहिँ पञ्चाङ्गका घटीपलाहरू हुन्छन्। त्यसले गर्दा तपाईँले अब कुन घटीपला दिनुभयो त्यो हामीलाई याद हुँदैन। त्यसले गर्दा सही समय, घडीको समय हामीलाई बताउनु होला, किनकि यो त लाइभ कार्यक्रम हो, यसमा समय हुँदैन। तपाईँलाई करिब करिब 1-2 मिनटभित्रै तपाईँका जिज्ञासाहरू मेटाएर तपाईँलाई बिदा गर्नुपर्ने हुन्छ। देशैभरिका दर्शकलाई, लाखौँ लाख दर्शकलाई समेटेर यो कार्यक्रम हामीले निर्माण गरेका हौँ। तपाईँ पनि सचेतन चेतना छ अथवा एक प्रकारको तपाईँलाई यो सबै याद छ, जन्म, साल, महिना, गते, समय तपाईँले पक्का पक्की राख्नु भएको छ भने मात्रै कार्यक्रममा सहभागिता जनाउने कार्यक्रम हो। किनकि यो कान ठाडा पारेर सुन्नुहोस्, मनन गर्नुहोस्, चिन्तन गर्नुहोस् र अमल गर्नुहोस्। अमल भनेको त्यही बाटोमा हिँड्नुहोस् भन्ने कार्यक्रम रहेको छ। तपाईँ पनि त्यस्तै अलिक जागरुक व्यक्ति हुनुहुन्छ, विवेकी हुनुहुन्छ र बुद्धिमान हुनुहुन्छ भने कार्यक्रममा फटाफट आएर आफ्ना आफन्तका जनका जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। हरेक दिनको कार्यक्रम हो ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्रहफल। तपाईँ लाइभ कास्टिङ हेरिरहनु भएको छ। कोही दर्शक आएको सूचना हाम्रा कन्ट्रोल रुमका इन्जिनियर साथीहरूले हामीलाई सूचना दिइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई पनि यो कार्यक्रम ग्रहफलमा हार्दिक अभिनन्दन र स्वागत छ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
बाजुराबाट तारादेवी जेठारा।
बाजुरादेखि हुनुहुन्छ, तारादेवी हुनुहुन्छ।
हजुर हजुर।
कसको बारेमा तारादेवीजी?
छोराको बारेमा, छोराको जन्ममिति 2050 अनि भाद्र 26 गते अनि 4 बजेर 25 मिनट 35 सेकेन्डमा।
ल बताउनुहोस्। भाद्रको 26 गते 2050 कति बजे? अब बिस्तारै बताउनुहोस्।
4 बजेर 25 मिनट 35 सेकेन्डमा,
दिउँसो कि बिहानको 4 बजे?
बेलुकाको 4 बजे
बेलुका दिउँसो भन्नुहोस्। 4 बजे र कति मिनट?
25 मिनट 35 सेकेन्ड।
25 पनि मिनट, 37 पनि सेकेन्ड।
हजुर
बडा सब सम्पूर्ण राख्नुभएको छ तपाईँले, होइन? अनि छोराको बारेमा के के जान्न चाहनुहुन्छ नि?
हजुर हजुर। पढाइ कस्तो छ अहिले, गरौँ गोचर कस्तो चलेको छ, बिहा वैशाखमा हुन्छ कि हुँदैन त्यो बारे जान्नु त।
विवाह वैशाखमा गर्न खोज्दै हुनुहुन्छ।
हजुर हजुर।
अनि चिना जुरेको व्यक्ति या कसरी गर्न खोज्दै हुनुहुन्छ?
किन जुरेको त छैन, केटीको नाम यमुना गरे।
अब तपाईँका छोराको वैवाहिक जीवन, नोकरी, जागिर, अध्ययन अध्यापन सबै कुरा जान्न चाहनुहुन्छ। ल फोन राख्नुहोस्, टेलिभिजनमा हेर्नुहोला है त। टेलिभिजन, युट्युबमा, फेसबुकमा पनि हेर्नुहोला। ग्लोबल टेलिभिजनको फेसबुक लाइक गरेर आफ्नो मोबाइलमै हेर्नुहोला यो कार्यक्रम है त। यति सुविधा दिएका छौँ हामीले तपाईँलाई। बाजुरा जिल्लादेखि हुनुहुन्थ्यो, धेरै टाढादेखि हामी काठमाडौँको बालुवाटारबाट तपाईँहरूलाई यो कार्यक्रम प्रसारण गरिरहेका छौँ भने तपाईँ बाजुरामा हुनुहुन्छ, सुदूरपश्चिममा हुनुहुन्छ र तपाईँले आफ्नो छोराको बारेमा जानकारी लिन चाहनुभयो। त्यो आधारमा तपाईँको छोराको केशव नाम राख्नुहोला। मिथुन राशिको व्यक्ति हुनुभयो, मकर लग्नको आकृतिवान हुनुभयो। लग्न भनेको शारीरिक स्ट्रक्चर, शरीरका हरेक पाट पूर्जा र शरीरलाई सञ्चालन गर्ने, शरीरलाई बिगार्ने, शरीरलाई उत्तेजित बनाउने र एक प्रकारको तपाईँको हरेक नेचरको बारेमा जानकारी दिने तपाईँको छोराको कुण्डली भयो, मकर लग्न भयो। लग्नाधीश लग्नमै छ, बलियो छ, स्वगृही भयो। त्यसले गर्दा शारीरिक संरचनाहरू तपाईँको छोराका पाट पूर्जाहरू, मेसिनहरू बलिया रहने भए। धनको स्रोत पनि हो शनि ग्रह। शनिलाई शैन शैन, संस्कृत भाषामा शैन भनेको बिस्तारै, ढिलो ढिलो, एकदम स्लोली गतिमा तपाईँको छोराले धनका स्रोतहरू र कुटुम्ब पनि प्राप्त गर्ने भए। 33 वर्षको हाराहारीमा मात्रै तपाईँको छोराले कुटुम्ब भनेको ससुराली प्राप्त गर्ने भए। पराक्रमको अधिपति हो बृहस्पति, भाग्यमा छ। पराक्रम गरे बापत भाग्यले पनि तपाईँको छोरालाई सपोर्ट गर्ने भयो। शिक्षाको कारक हो शुक्र ग्रह, शिक्षाको क्षेत्रमा केतु छ। हतारेपन, उताउलोपन र चाहिँ एकाग्रता तपाईँको छोरालाई केतुले भङ्ग गरिदिने भयो। रोगमा गएर बसेको चन्द्रमाले मौसमी रोगहरू दिने भयो। आयुमा गएर बसेको सूर्य ग्रहले शरीर तात्ने टाइफाइडहरू, आँखामा इन्फेक्सनहरू, सरकारी जागिरमा केही झमेलाहरू, राज्यबाट पाउने पारितोषिकमा केही असन्तुष्टिहरू तपाईँको छोरालाई प्राप्त भइरहने भई। बिजोडी अङ्क, बिजोडी बार, उत्तर पश्चिमका साइटहरू र हल्का सादा रङका कपडा तपाईँका छोराका लागि राम्रा रहने भए। अहिले 33 वर्षकै हाराहारीमा चल्दै हुनुहुन्छ। अब वैवाहिक जीवन 34 वर्षभित्रै गरिसक्नुहोला, नत्र 4 वर्ष ग्याप हुन्छ भन्छ, 39 वर्ष पुर्याइदिएला। त्यसले गर्दा 34 वर्षभित्र प्राकृतिक गुण मिलेकी कन्यासँग मात्रै वैवाहिक जीवन अगाडि बढाउनु होला। किनकि अहिलेको जमानामा, यो अहिले नयाँ जमानामा नयाँ युवा युवतीहरूको दाम्पत्य टिकाउ खालको र दीर्घकालीन जाँदैन, बिचमै ग्याप हुन्छ। त्यसले गर्दा त्यस्तो ग्याप नहुने खालको वैवाहिक जीवनका लागि प्रकृतिले जुराएका गुणहरू, गणहरू, नाडीहरू, खडाष्टक दोषहरू हटाएर सबै कुरा मिलाएर मात्रै दाम्पत्य जीवनमा छोरालाई अगाडि बढाउनु होला। धन सम्पत्ति तपाईँको छोराले राम्रै कमाउनेछ। तपाईँलाई धन्यवाद। बाजुरादेखि हुनुहुन्थ्यो र उहाँले आफ्नो छोराको बारेमा समग्र जानकारी लिएर उहाँलाई हामीले विदा गरिसकेका छौँ। दर्शकबिन, तपाईँ पनि कार्यक्रममा जोडिन चाहनुहुन्छ, तपाईँ पनि भूत वर्तमान र भविष्य हेराउन चाहनुहुन्छ भने यो कार्यक्रमले तपाईँलाई सुविधा दिएको छ। यो ग्लोबल टेलिभिजनको प्रस्तुति यी कार्यक्रम ग्रहफल 9 देखि 10 बजे लाइभ कार्यक्रम, लाइभ कास्टिङ भइरहेको छ। प्रत्यक्ष हाकाहाकी तपाईँ र हामी बीच कुराकानी र तपाईँका जिज्ञासाहरूको समाधान हामी यो टेलिभिजनको पर्दामा तपाईँहरूलाई दिइरहेका छौँ। युट्युबमा पनि यो कार्यक्रम जान्छ भने ग्लोबल टेलिभिजनको फेसबुक पेजलाई लाइक गरेर मोबाइल हाते मोबाइलमा पनि यो कार्यक्रम तपाईँ जुनसुकै अवस्थामा पनि हेर्न र त्यहीँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। फोन नम्बरहरू तपाईँकै टेलिभिजनमा हामी बारम्बार तपाईँहरूलाई देखाइरहेका छौँ। यो भूत वर्तमान र भविष्य व्यक्ति व्यक्तिका अलग अलग, किनकि यहाँ तपाईँले जुन व्यक्तिको साल, महिना, गते, समय बताउनुभयो त्यही व्यक्तिको मात्रै यहाँ हामीले ग्रहफल बताउने हो। यो समग्रमा सामूहिक रूपमा बताउने चिज होइन। त्यसले गर्दा समय भने तपाईँले सही दिनुपर्ने हुन्छ। तपाईँ पनि कार्यक्रममा जोडिन सक्नुहुनेछ। सायद कोही दर्शक कार्यक्रममा उपस्थिति जनाइसक्नु भएको छ, कहाँदेखि हुनुहुन्छ, को हुनुहुन्छ, उहाँलाई पनि यो कार्यक्रममा स्वागत छ। हेलो,
हजुर नमस्कार। हजुर
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ भक्तपुर बोडेबाट म कृष्ण घिमिरे बोलेको।
कृष्ण घिमिरेजी भक्तपुरको बोडे भन्ने ठाउँदेखि हुनुहुन्छ।
हजुर,
घिमिरेजी कसको बारेमा जान्न चाहनुभयो?
म मेरो ज्येष्ठ सुपुत्र।
सुपुत्रको फटाफट जन्ममिति बताइहाल्नुहोस्, अलिक स्पिड बढाउनु होला है त।
हजुर, 2063 साल मङ्सिरको 20 गते दिउँसो 11 बजेर 24 मिनटको जन्म।
2063 बताउनु भयो।
हजुर,
अनि समय कति बताउनु भयो दिउँसोको?
बिहान 11 बजेर 24 मिनट।
11। कहाँ जन्माउनु भयो नि छोरालाई?
यो रत्नराज्य प्रसिद्ध।
ल ठिक छ। भनेपछि अब तपाईँ भक्तपुरको बोडेमा हुनुहुन्छ अनि छोराको बारेमा के के जिज्ञासा राख्न चाहनुहुन्छ?
हजुर, उसको ग्रह फलहरू कस्तो छ, वैदेशिक यात्राहरू कस्तो छ, पिता मातासँगको सम्बन्धहरू कस्तो छ,
हजुर हजुर,
र शनिहरूको चाहिँ नि प्रभावहरू के छ, यो बुझौँ भनेर। हजुर
समग्र ग्रह फलका बारेमा भन्नुहोस् न, होइन?
हजुर हजुर
तपाईँको जिज्ञासा भन्दा पनि यो कार्यक्रमको नामै ग्रह फल। ग्रह फल भनेपछि त यहाँ त हजारवटा जिज्ञासा पनि समाधान स्वतः स्फूर्त रूपमा हुने भए त्यसमा विशेष केही छ भने मात्रै राख्नु भन्ने हामीले राखेका थियौँ।
हजुर,
तपाईँले समग्रमा राखेर अगाडि बढ्नुभयो। अब टेलिभिजन खोल्नुहोस् र छोराको बारेमा जानकारी लिनुहोस् है त।
हस् हस्।
भक्तपुरको बोडे भन्ने ठाउँदेखि हुनुहुन्थ्यो र उहाँले आफ्नो ज्येष्ठ सुपुत्रको छोराको बारेमा जान्न चाहनुभयो र जुन साल, महिना, गते, समय हामीलाई यो लाइभ कार्यक्रममा दिँदै हुनुहुन्छ फोन गरेर र जुन सही साल दिनुभयो त्यो आधारमा तपाईँको छोराको कृष्ण नाम राख्न सक्नुहोला। कर्षयति, कृष्णको अर्थ आफ्ना पाप पखाल्ने अथवा कृष्ण जो व्यक्तिका कष्टहरू छन्, दुःखहरू छन्, त्यसलाई पखाल्ने को हो भन्दा भगवान कृष्ण हो। तपाईँको छोराको नाम पनि कृष्ण रहन गयो। मिथुन राशिमा गणना हुने भयो। कुम्भ लग्नको आकृतिवान हुने भए, नामै कुम्भ लग्न छ भनेपछि घटाकार रहने भए र लग्नमा राहु छ, अलिक थोरै दृढ रहने भए, एकोरा रहने भए। धनवाणी बुद्धिको कारक हो तपाईँको छोराको बृहस्पति केन्द्रमा चतुर्ग्रही योग लिएर बसेको छ। 4 लाख प्रकारका योगहरू हुन्छन् ज्योतिष विज्ञानमा। यो गोलगणितको आधारमा गणना हुन्छ। 22 वर्ष लगातार गुरुकुलीय शिक्षा 9-9 सब्जेक्ट पढ्दै अगाडि बढ्दा मात्रै यसका फलहरूको बारेमा बताउन सकिन्छ। ग्रह फलका बारेमा यथार्थ व्यक्तिलाई जानकारी राख्न सकिन्छ भन्ने विद्यामा चतुर्ग्रही योग तपाईको छोरामा पर्न गयो, त्यो पनि कर्मस्थानमा, फिल्डमा, पितृस्थानमा। त्यसले गर्दा चौतर्फी उन्नति प्रगतिका बाटाहरू, स्रोतहरू तपाईको छोराले खोतल्दै अगाडि बढ्ने भए। शिक्षाको कारक हो बुध ग्रह। बुध ग्रहलाई एजुकेसन होल्डर ग्रह अथवा एक प्रकारको उच्च शिक्षा हासिल गर्ने ग्रह, वाक शक्ति, लेखन शक्ति, गणितका क्षेत्रमा तपाईको छोराले राम्रो प्रभाव पार्ने भई। दाम्पत्यमा शनि ग्रह गएर बसेको छ, ढिलो विवाह, उत्तरार्ध 40 काटेपछि मात्रै दाम्पत्य जीवन केही न केही सुधार हुने भयो, नत्र अलिक गडबड हुने भयो, माङ्गलिक पनि हुने भए। बिजोडी अङ्क, बिजोडी वर्ष, बिजोडी बार, उत्तर पश्चिमका साइटहरू तपाईका छोरालाई फलिफाप रहने भए भने अहिलेको समय तपाईका छोराका गति त्यति सुमधुर छैनन्, राम्रा छैनन्, राहु प्रभावित छन्। राहुलाई छाया ग्रह, राहुलाई मतवाला ग्रह, राहुलाई उत्तेजित ग्रह, राहु आलसी ग्रह, राहुले व्यक्तिलाई छायामा पारिदिन्छ। त्यसले गर्दा संस्कार, संस्कृति, आचरण, मर्यादा, इमान्दारिता, मातापिताका आज्ञाकारिताको स्वभाव गुणहरू दिनुहोला र यो राहुको पनि उपचार खोज्दै तपाईँ छोरालाई अगाडि बढाउनुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, कार्यक्रम ग्रहफल हेर्दै हुनुहुन्छ। हिमाल, पहाड, तराई, मधेसमा हुनुहुन्छ, यो भ्यालीभित्र काठमाडौँ, भक्तपुर, ललितपुरका कुना काप्चामा हुनुहुन्छ, ग्लोबल टेलिभिजन हेर्दै हुनुहुन्छ, ग्लोबल टेलिभिजनको फेसबुक पेज हेर्दै हुनुहुन्छ, युट्युब हेर्दै हुनुहुन्छ भने यो कार्यक्रममा तपाईँ विदेशका जुनसुकै Europe, America, Australia, Japan, Canada अथवा तपाईँ अहिले खाडी मुलुकमा हुनुहुन्छ भने पनि तपाईँले विभिन्न माध्यमबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ। त्यो कार्यक्रममा सिधै डाइरेक्ट 9 देखि 10 बजे हरेक बिहान जोडिन सक्नुहुनेछ। सायद कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई अभिनन्दन छ कार्यक्रम ग्रहफलमा। हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सुदूरपश्चिम प्रदेश कञ्चनपुर जिल्ला।
कञ्चनपुरदेखि। तपाईँको शुभ नाम?
मेरो नाम तुलसीबहादुर कार्की।
तुलसीजी, कसको बारेमा जान्न चाहनुभयो?
छोरीको बारेमा।
ल फटाफट जन्ममिति बताउनुहोस्।
2047 3 महिना 27 गते शनिबार राति 10 बजेर 40 मिनटमा।
3 महिना 2047 राति कति बताउनुभयो?
10 बजेर 40 मिनट।
जन्मिएको ठाउँ कहाँ होला?
अमर बस्ती,
भनेको कञ्चनपुर,
कञ्चनपुर, हाल पुनर्वास नगरपालिका 11 अमर बस्ती।
पुनर्वास नगरपालिका। अनि छोरीको बारेमा के के जान्न चाहनुहुन्छ? पढाइ लेखाइ कहाँ पुर्याइदिनु भयो र उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ, वैवाहिक जीवन कहाँ पुर्याउनु भयो,
अलि पढाइहरू त छोडिसकेको छ, नोकरीमा छ र उसको विवाह कहिले हुन्छ, ग्रहदशा कस्तो छ त्यही बुझौँ भनेर।
कहिले हुन्छ, कस्तो छ भन्ने जानकारी लिन चाहनुहुन्छ। ल ठिक छ, तपाईँ सुदूरपश्चिमको कञ्चनपुरदेखि हुनुहुन्छ, पुनर्वास नगरपालिका अथवा के हो त्यो?
हजुर। 11 अमर बस्ती गाउँ।
अमर बस्तीदेखि हुनुहुन्छ। छोरीको बारेमा समग्र जानकारी लिन चाहनुभयो, फोन राख्नुहोस् र टिभीमा, फेसबुकमा, युट्युबमा आफ्ना जिज्ञासा मेटाउनुहोला। तपाईँकी छोरीको कुम्भ राशि हुन गयो, मीन लग्नकी आकृतिवान हुने भइन्। बृहस्पतिको एक प्रकारको स्ट्रक्चर, एक प्रकारको तपाईँकी छोरीमा स्क्रैचिङ रहन गयो। बृहस्पति सुन्दर ग्रह, एक प्रकारको युवा अवस्थाको ग्रह, एक प्रकारको व्यक्ति मोडलिङ आकारको प्रवृत्ति अथवा अनुहार रहने भयो भन्ने अर्थ लाग्ने भयो। त्यो बृहस्पति केन्द्रमा गएर केन्द्रादित्य योग बनायो। बृहस्पतिलाई हजारवटा दोषको निराकरण गरिदिने, पर्दा लगाइदिने व्यक्ति बेइमान छ, फटा छ, तर बृहस्पति केन्द्रमा छ भने ऊ सज्जनै देखिन्छ भन्ने अर्थ लाग्ने भयो। धन, वाणी, बुद्धिको कारक र कुटुम्बको घर, ससुराली घरको कारक भयो तपाईँको मङ्गल ग्रह, मार्केश ग्रह पनि भनिन्छ। दोस्रो घरलाई न्यु खोज्ने, विभिन्न खालका आयुमा चाहिँ केही न केही अवरोध दिने खालको ग्रहका रूपमा पनि मानिन्छ, त्यो स्वगृह भयो। त्यसले गर्दा शैक्षिक प्रगतिहरू, प्रारम्भिक शिक्षाहरू, कुटुम्बका सुख तपाईँकी छोरीले मजाले प्राप्त गर्ने भइन्। पराक्रमको कारक पनि पराक्रममा छ, शुक्र छ। शुक्र त भौतिक सुखी ग्रहका रूपमा मानिन्छ। यो अहिले भौतिक युग हो, त्यो यो 21औं शताब्दीमा शुक्रको प्रभाव बलियो हुनुपर्छ हरेक व्यक्तिमा। तपाईँकी छोरीको रहन गयो। सुखको कारक भयो बुध ग्रह, बुधको स्थानमा तपाईँकी छोरीको बृहस्पति छ भने शिक्षाको क्षेत्रमा बुध ग्रह अलिक कमजोर भयो। कर्कटको बुधले छाला रोग निप्त्याउने भयो, एलर्जीहरू, खानपानमा अवरोधहरू, डिप्रेसनहरू, अलिक चिडचिडोपनहरू, एकाग्रतामा कमी कमजोरीहरू, अरूका कुरालाई माइनर गरिदिने, आफ्नै कुरा लाद्ने प्रवृत्तिहरू तपाईँकी छोरीमा हाबी हुन सक्ने भए यस्ता व्यक्ति अनिन्द्राका भोगी पनि हुन सक्छन् र अरूका कुरालाई चाहिँ माइनर गरिदिन्छन् भन्ने अर्थ कर्कटको केतु भएका जहाँसुकै बसोस् त्यो ग्रह, तर त्यसले प्रभाव पार्ने भयो। बिजोडी अङ्क, बिजोडी वर्ष, बिजोडी बार, पश्चिम उत्तर नै फाप्ने भए, खरानी हल्का रङका कपडा छोरीलाई राम्रा रहने भए। अहिलेको समय शनि भन्ने ग्रह चल्दैछ। शनिलाई सैन सैन, शनि भनेको ढिलो ग्रह हो, शनि भनेको दण्डाधिकारी हो, शनि प्रकृतिको न्यायाधीश हो, बराबर फल दिन्छ सबैलाई, धनी गरिब अथवा कुनै रङ कलर उसले छुट्याउँदैन। त्यसले गर्दा यो शनिलाई मनाउँदै छोरीको दाम्पत्य जीवनमा ग्रह कुण्डलीहरू मिलाएर, समग्र ग्रह फलहरू मिलाएर मात्रै दाम्पत्य जीवनमा छोरीलाई अगाडि बढाउनुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, कार्यक्रम ग्रहफल हेर्दै हुनुहुन्छ। हिमाल पहाड तराई मधेसमा हुनुहुन्छ, नेपालका 77वटै जिल्लामा हुनुहुन्छ अथवा नेपालको भूगोलभन्दा बाहिर तपाईँ दार्जिलिङमा हुनुहुन्छ, देहरादुनतिर पनि नेपाली भाषी हुनुहुन्छ अथवा विदेशमा पनि हुनुहुन्छ भने यो माध्यम फेसबुक र युट्युब मार्फत र लाइभ कार्यक्रम ग्लोबल टेलिभिजनको पर्दामा तपाईँलाई हामीले पस्किरहेका छौँ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई अभिनन्दन छ, welcome छ यो कार्यक्रममा। हेलो, उहाँको डिस्टर्ब आइरहेको छ फोनमा। मोबाइलबाट फोन गर्दा तपाईँले टावर छ कि छैन यो विचार गर्नुपर्ने हुन्छ। घरभित्र बसेर टेलिभिजनको भोलमलाई उच्च बनाएर तपाईँले फोन गर्नुभयो भने हामी स्टुडियोभित्र छौँ, यहाँसम्म तपाईँले बताएका, तपाईँले राख्न चाहेका जिज्ञासा आइ नपुग्न सक्छन्, बिचैमा हराउन सक्छ। त्यसले गर्दा बडा सावधानीपूर्वक विवेकी व्यक्तित्वहरूले मात्रै यो कार्यक्रममा सहभागिता जनाइदिनुहोस् भन्ने हाम्रो नम्र निवेदन पनि रहेको छ। तपाईँ भूत, वर्तमान र भविष्यका जिज्ञासाहरू राख्ने कार्यक्रम हो यो ग्रहफल। ग्रहफलमा तपाईँका ग्रह, प्राकृतिक गुण, ग्रहको परिभाषा, प्राकृतिक रूपले तपाईँ कस्तो हुनुहुन्छ, प्राकृतिक रूपले तपाईँ कुन ठाउँमा उभिनु भएको छ, प्रकृतिले तपाईँलाई कुन मोडमा मोडिरहेको छ र कुन चोकमा पुर्याइरहेको छ, त्यसको पूर्व जानकारीहरू राख्ने कार्यक्रम हो यो ग्रहफल। यो कार्यक्रममा तपाईँ जस्ता सज्जन व्यक्तित्वहरू यो कार्यक्रममा जोडिन सक्नुहुनेछ। एसईई दिँदै गरेका अब दिएर आजदेखि सुरु भइसकेको छ, ती विद्यार्थीहरूले पनि अब आगामी समयमा कस्तो खालको फ्याकल्टी लिएर अध्ययन अध्यापन गर्दा राम्रो हुन्छ अथवा कुन विषय हामीका लागि राम्रो हो, किनकि प्रकृतिले के जुराएको छ त्यसमा तपाईँ लाग्नुभयो भने तपाईँलाई पनि बल मिल्छ, सहज हुन्छ अथवा तपाईँलाई पनि रुचि हुन्छ। त्यो रुचि तपाईँको कुन सब्जेक्टमा रहनेछ भन्ने जानकारी कार्यक्रम ग्रहफलले दिने हो। तपाईँ बिजनेस, व्यापार, उद्योग धन्दा, कुनै कल कारखानाहरू खोल्दै हुनुहुन्छ, तपाईँलाई प्राकृतिक रूपले कुन साइड, कुन क्षेत्र, कुन लाइन फाप्छ भन्ने जानकारी पनि यो ग्रहफलले दिनेछ। तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ अथवा जाँदै हुनुहुन्छ भने कुन साइट तपाईँका लागि उत्तम र कुन समय तपाईँका लागि उपयोगी हुन सक्छ भन्ने पूर्व जानकारी राख्ने कार्यक्रम ग्रहफलमा तपाईँ पनि आफ्ना समय म्यापहरूको बारेमा पूर्व जानकारीहरू लिन चाहनुहुन्छ भने यही कार्यक्रम ग्रहफल हो यस्तो त्यो तपाईँ लिन सक्नुहुनेछ। हिमाल पहाड तराई मधेसवासी हुनुहुन्छ, नेपाली भाषी हुनुहुन्छ, कार्यक्रम ग्रहफलमा तपाईँकोसँग साल, महिना, गति, समय र जन्मस्थानको सही सही जानकारी लेखेर नोट गरेर तपाईँले राख्नुभएको छ भने हामीले तपाईँलाई टेलिफोन लाइन माध्यम दिएका छौँ। घर घरमा बसेर यो सुविधाको सदुपयोग गर्न सक्नुहुनेछ। सायद कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई अभिवादन छ यो कार्यक्रममा। उहाँको पनि फोनमा केही डिस्टर्ब छ। दर्शकबिन, तपाईँले फोन गर्दाखेरि मोबाइलबाट फोन गर्दा निकै सचेत भएर मात्रै फोन लगाउनु होला, बुझेर मात्रै यो कार्यक्रममा आउनुहोला, किनकि फोन लगाउँदाखेरि तपाईँले घरभित्र बसेर फोन लगाउनु भयो, मोबाइलबाट फोन गर्नुभयो, टावर नहुन सक्छ, ब्यालेन्स थोरै पैसा पनि यसमा खर्च गर्नुपर्ने हुन्छ, फोन लगाउने 5-7 मिनट कुर्नु पनि पर्ने हुन्छ। होडबाजीको कार्यक्रम हो, हजारौँ हजार लाखौँ दर्शकले एकैचोटि एउटै फोनमा तपाईँहरू डायल गर्दै हुनुहुन्छ, इङ्गेज जान्छ, कसैको पनि नलाग्न सक्छ। त्यसले गर्दा त्यो पनि तपाईँले विचार गरेर फोन गर्नुपर्ने हुन्छ। भूत, वर्तमान र भविष्यका जिज्ञासाहरू ग्रहफलका बारेमा हरेक व्यक्तिमा फरक फरक ग्रहका प्रभाव पर्छन्। सूर्यको प्रभाव एउटै व्यक्तिमा एक थोक पर्छ भने अर्को व्यक्तिमा अर्कै प्रकारले परिरहेको हुन्छ। त्यसका हरेक गतिविधिहरूका लागि यसको गणना हुन्छ। यो ग्रहफल भनेको गोल गणितको गणना गरिएको हो। गणित कई प्रकारका हुन्छन्, त्यसमध्येमा ज्योतिष विज्ञानको गणना गर्ने विषय अथवा एक प्रकारको गणितलाई गोल गणित भनिन्छ। त्यो गणित गोल पृथ्वीको सूर्यको प्रभाव तपाईमा कसरी पर्दैछ, कति अंश कला विकलामा तपाईलाई त्यो सूर्यले प्रभाव पारिरहेको छ, सूर्यले के के प्रभाव पार्छ तपाईलाई। राजनीतिमा हुनुहुन्छ भने तपाईको सूर्य कस्तो छ, पिता र पुत्रको सम्बन्ध कस्तो छ, सरकारी जागिरमा हुनुहुन्छ भने त्यो सूर्यले तपाईलाई त्यहाँ चाहिँ कस्तो प्रभाव पारिरहेको छ। र सूर्य आत्मकारक ग्रह पनि भनिन्छ। सूर्यलाई ओजस्वी, तेजस्वी र एक प्रकारको उज्यालो ग्रहका रूपमा पनि मानिन्छ। सूर्य नहुँदो हो, सूर्यको किरण पृथ्वीमा नआउँदो हो भने के होला, अलिकति कल्पना गरेर पनि हेरौँ। त्यही सूर्यको वर्णन गरिरहेका चन्द्रमालाई मन, मस्तिष्क र मौसम, वेदर र मातृभूमि अथवा आमासँग सम्बन्ध अथवा तपाईँको मन कस्तो खालको छ, मैलो छ, सफा छ, दूषित छ, त्यसको बारेमा चन्द्रमाले तपाईँलाई दिइरहेको छ। त्यसले गर्दा चन्द्रमा तपाईँको उत्तम छ अथवा अधम छ अथवा कमजोर छ, निचो छ, आयु, शत्रु, व्यय घरमा गएर बसेको छ भने तपाईँलाई हानि गर्नेछ भने लाभ स्थानमा अथवा धन स्थानमा अथवा चाहिँ कर्म स्थानमा उच्चको भएर बसेको छ भने तपाईँको मन पनि प्रफुल्लित हुने भयो, मन पनि तपाईँको कञ्चन हुने भयो। जहाँ मन चङ्गा त कठौतीमा गङ्गा भन्ने पनि तपाईँले सुन्नुभएको होला, त्यो तपाईँको रहन सक्ने भयो। सायद कोही दर्शक आएको जानकारी हामीले प्राप्त गरेका छौँ। को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई पनि यो कार्यक्रममा हार्दिक अभिनन्दन छ। हेलो,
गुरु नमस्ते। गुरु
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
दार्चुलादेखि मानसिंह महरा गुरु।
दार्चुलादेखि हुनुहुन्छ, पहाडी जिल्लादेखि, सुदूरपश्चिमको पहाडी जिल्ला दार्चुलादेखि।
हजुर गुरु,
तपाईँको शुभ नाम?
मानसिंह महरा गुरु।
मान सिंहजी।
हजुर गुरु,
कसको बारेमा?
छोराको बारेमा हो गुरु।
ल जन्ममिति बताउनुहोस्।
2082 साल 7 महिना
7 महिना
14 गते
14 गते।
2:55 गुरु।
भर्खर जन्मिनुभयो, धेरै भएको छैन हैन?
हजुर गुरु,
अनि 2 बजेर कति भन्नुभयो?
55 मिनट गुरु, दिउँसो गुरु,
दिउँसो। कहाँ जन्माउनु भयो नि?
त्यही दार्चुलामा गुरु।
दार्चुलामा। के गर्दै हुनुहुन्छ मानसिंहजी तपाईँ?
ए होइन गुरु, बसिबसी घरै गुरु।
बसिरहनु भएको छ घरमा। मानसिंह डाकुको बारेमा हामीले पढेका थियौँ अथवा देखेकै थियौँ हामीले त त्यो गुरुकुलमा पढ्दाखेरि इन्डियामा एकजना होइन भने तपाईँको पनि मानसिंह रह्यो, उहाँको स्मरण आयो हामीलाई।
हजुर।
उहाँ पनि सज्जन हुनुहुन्थ्यो, तर दुर्जनहरूका लागि चाहिँ उहाँ डाकु हुनुहुन्थ्यो। हामीसँग भेट पनि गरेका थियो उहाँले। गुरुकुलीय वेद बडा रुचि राख्नुहुन्थ्यो। अब हुन त अलिक गाउँले परिवेशको हुनुहुन्थ्यो भने तपाईँले आफ्नै छोराको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय हामीलाई बताउँदै हुनुहुन्छ त्यो आधारमा तपाईँको छोराको कुम्भ राशि, अब नामाकरण पनि गरिदिन्छौँ किनकि भर्खरै तपाईँको छोरा धेरै भएको छैन भनेपछि तपाईँको छोराको ज्ञानेन्द्र नाम राख्नुहोला। सुनेको होला ज्ञानेन्द्र नाम तपाईँले, देश विदेश सबैले सुनेको छ। तपाईँको छोराको नाम पनि गेहेन्द्र अथवा त्यसलाई व्याकरणका सूत्रहरू लगाएर चाहिँ तपाईँले ज्ञानेन्द्र पनि बनाउन सक्नुहुने भयो। कुम्भ राशिमा तपाईँको छोराको गणना हुने भयो। कुम्भै लग्नका आकृतिवान हुने भए। लग्नलाई शारीरिक वर्णन गर्ने ग्रहका रूपमा मानिन्छ। कस्तो प्रकृतिको हुन्छ, कुन हाइटको हुन्छ, के कलर रङको हुन्छ, कस्तो स्वभावको हुन्छ, उसका हरेक एक्टिभिटीहरू, गतिविधिहरू र उसका नेचरहरू कस्ता प्रकृतिका रहन्छन् भन्ने लग्न कुण्डलीको कारण जानिन्छ। लग्नाधीश कस्तो छ, लग्नको प्रभाव कस्तो छ, लग्न कुन अंश कलामा विराजमान छ र लग्नाधीशका दृष्टिहरू कहाँ कहाँ परे, त्यो लग्नमा कुन कुन ग्रहका प्रभावहरू छन् भन्ने जानकारी तपाईँको छोरामा। लग्नमा तीनवटा ग्रह छन्, चन्द्रमा र शनिलाई विष योग भनिन्छ भने राहु ग्रह पनि गएर बस्यो, अलिक अप्ठ्यारो योग, सकटा योग पर्न गयो। सकटा योग भएपछि केही न केही अवरोधहरू, स्वास्थ्यमा उतार चढावहरू, अवरोधहरू आउन सक्छन्। धन वाणी बुद्धिको कारक बृहस्पति छैटौँमा छ, चिसो रोगबाट बचाउनु होला। अष्टममा शुक्र छ, सास प्रश्वासका समस्याहरू रहन सक्छन् बालकपनमा, किनकि चन्द्र के भन्छ बृहस्पति र शुक्र अष्टममा र छैटौँ घरमा विराजमान भए उच्चको भयो, तर त्यसको प्रभाव त रहन्छ। त्यसले गर्दा स्वास्थ्यको ख्याल अत्यन्त तपाईँको छोरालाई आवश्यकता रहने भयो। बिजोड अङ्क फाप्ने भए, बिजोड वर्ष फाप्ने भए दक्षिण पश्चिमका साइडहरू फाप्ने भए। अब कुम्भ राशि भनेपछि आकाशे निलो रङका कपडाहरू तपाईका लागि छोराका लागि राम्रा रहने भए भने अहिले मङ्गल र पिङ्गला भन्ने ग्रह चल्दैछ। पिङ्गला भनेको निमोनिया, पिङ्गला भनेको टाइफाइड, पिङ्गला भनेको ज्वरो आउने, पिङ्गला भनेको अचानक केही न केही भइरहने ग्रह, रोगी ग्रहका रूपमा परिभाषा गरिन्छ। त्यो कोसँग चल्दैछ? मङ्गल ग्रहसँग चल्दैछ। मङ्गलको प्रभाव कहाँ छ तपाईँको छोराको भन्दाखेरि मङ्गल भने राम्रो छ, तर पिङ्गला तपाईँको छोराको अलिक कमजोर भयो। पिङ्गलाको पनि स्वस्ति शान्तिहरू गराउँदै छोरालाई अगाडि बढाउनुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। तपाईँ नेपालका 77 वटै जिल्लामा हुनुहुन्छ, हिमाल पहाड मधेस तराईमा हुनुहुन्छ, काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर भित्र यो भ्यालीभित्र हुनुहुन्छ, अथवा तपाईँ भ्याली बाहिर नेपालभन्दा बाहिर दार्जिलिङमा हुनुहुन्छ, नेपाली भाषी हुनुहुन्छ, देहरादुनतिर हुनुहुन्छ, नेपाली भाषी हुनुहुन्छ, युरोप, अमेरिका, अस्ट्रेलिया, जापान र अरब कन्ट्रीमा हुनुहुन्छ भने पनि तपाईँलाई माध्यमहरू धेरै छन्। यो ग्लोबल टेलिभिजनको फेसबुक माध्यमबाट तपाईँले मोबाइल हाते मोबाइलमाबाट पनि यो कार्यक्रममा हेर्न र जिज्ञासा राख्न सक्नुहुनेछ। सायद कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत छ। हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म सुदूरपश्चिम डोटी जिल्ला जोराल गाउँपालिकाबाट हर्कबहादुर कठायत।
हर्कबहादुर कठायतजी हुनुहुन्छ।
हजुर
कठायतजी कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा। हजुर
ल फटाफट सही जन्ममिति बताउनु होला हामीलाई।
2042 साल 7 महिना 19 गते,
19 गते 7 को महिना 42 साल, समय पनि बताउनुहोस्।
लगभग दिउँसो 3 बजीतिर। हजुर
3 बजे। कहाँको जन्म हो यो?
यही डोटी जिल्ला। हजुर जोराल गाउँपालिका।
डोटी जिल्लाको हुनुहुन्छ। अनि के गर्दै हुनुहुन्छ कठायतजी?
अहिले खाली छु, त्यत्तिकै बसिरहेको छु। हजुर विदेशतिर लाग्छु, के छ योग?
पहिले कुन विदेशमा गएर आउनुभयो?
नै जाने प्रोसेसमा छु रोमानियातिर।
प्रोसेसमै हुनुहुन्छ अहिले यो उमेरमा? अब अहिले 40 वर्षसम्म के गरियो?
हजुर के गर्ने त अब, के र शिक्षण पेसामा थिएँ।
शिक्षण पेसामा हुनुहुन्थ्यो, त्यो शिक्षा त्यति रुचिकर भएन अथवा अस्थायी केमा करारमा हुनुहुन्थ्यो?
हजुर करारमा थिएँ। हजुर
करारमा हुनुहुन्थ्यो र तपाईँलाई त्यो रुचि नलागेर अथवा छोडेर अब तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, होइन?
हजुर हजुर हजुर।
ल फोन राख्नुहोस् कठायतजी, र तपाईँ आफ्ना बारेमा टेलिभिजनमा, फेसबुकमा, युट्युबमा पनि यो कार्यक्रम हेर्नुहोला है त। कठायतजी हुनुहुन्थ्यो, सुदूरपश्चिमदेखि हुनुहुन्थ्यो र उहाँले डोटी जिल्लादेखि हुनुहुन्थ्यो। डोटियाली भाषा भन्ने तपाईँहरूले नेपाली भाषा हो, पुरानो भाषा त्यहीँबाट सुरु भएको हो भने त्यो डोटी जिल्ला डोटियाली एरियादेखि हुनुहुन्थ्यो र तपाईँले आफ्नै बारेमा जान्न चाहनुभयो। तपाईँको कर्कट राशि हुन गयो, मीन लग्नको आकृतिवान हुनुभयो, लग्नेश ग्रह हो तपाईँको बृहस्पति लाममा त छ तर निचो भयो। शैक्षिक क्षेत्र त तपाईँले अपनाउनु भयो तर त्यो शिक्षालाई चाहिँ अगाडि बढाउने र शिक्षाबाटै धन सम्पत्ति प्राप्त हुने ग्रह कमजोर भयो, लाममा गएर बस्यो। बृहस्पति त्यसै फिल्टर ग्रहका रूपमा परिभाषा गरिन्छ। बृहस्पतिलाई उदारवादी ग्रहका रूपमा परिभाषा गरिन्छ। बृहस्पति ग्रहलाई मोक्ष, यो जन्मबाट सिधै व्यक्ति मोक्ष प्राप्त गर्छ भन्ने अर्थ पनि बृहस्पतिले दिलाउँछ भने बृहस्पति अत्यन्त फिल्टर सम्पत्ति, आवश्यकता पूर्ति मात्रै गरिदिने सम्पत्ति दिन्छ बृहस्पतिले। धनवाणी बुद्धिमा राहु छ, अलिक गल्ती गर्नुभयो, धेरै पहिले नै तपाईँले विदेश देश विदेश यात्राहरू अथवा एक्सपोर्ट इम्पोर्टहरू, एक ठाउँबाट अर्को ठाउँ उतार चढावका सामानको व्यापारहरू, आजको दाम बेग्लै छ भोलि बेग्लै दाम छ, कृषिहरू यस्ता पेसाहरू गरेको भए तपाईँलाई धेरै लाभ हुने थियो। वैदेशिक क्षेत्रमा पनि तपाईँलाई त्यति सन्तुष्टि प्राप्त नहुने भयो। मङ्गल कमजोर छ, होपलेसिङ स्वभाव, आँट नपुग्ने स्वभावहरू तपाईँका रहने भए, दाँत हड्डीका समस्याहरू दिन सक्ने भए, मन कमजोर रहने भयो। मङ्गलको उपासना आज हनुमान जयन्ती मानिन्छ, हनुमानको उपासना गर्नुहोस्, हनुमान चालिसा एक स्वरले पढ्नुहोस्, सास नरोकिकन हनुमान चालिसा। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, वर्णौ रघुवर विमल जसो जो जायक फलचारी, बुद्धिहीन तन जानिके सुमिरौ पवन कुमार, बल बुद्धि विद्या बुद्धि देहु मही हरौ कलेश विकार। यो हनुमान चालिसाको सुरुवाती दोहाहरू चौपाईहरू हुन्, यी तपाईँले पढ्न सक्नुहुनेछ। मङ्गलबारको फास्टिङ व्रत पनि बस्न सक्नुहुनेछ। र वैदेशिक रोजगारीका लागि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। 40 वर्ष काट्नुभयो, शुक्र ग्रहको पालो सुरु भयो। शुक्र ग्रहले तपाईँलाई बिजनेस, व्यापार, उद्योग धन्दाहरू गर्नु भन्छ, तर अष्टममा छ, राम्रो छैन। बिजनेसबाट पनि तपाईँलाई घाटा लाग्ने भयो। त्यसले गर्दा वैदेशिक यात्रैतिर तपाईँ लम्किन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। डोटी जिल्लादेखि हुनुहुन्थ्यो र उहाँले आफ्नै कठायतजी हुनुहुन्थ्यो र उहाँले आफ्नै बारेमा जानकारी लिएर उहाँलाई हामीले विदा गरिसकेका छौँ। दर्शकबिन, कार्यक्रम ग्रहफल हेर्दै हुनुहुन्छ। हिमाल पहाड तराई मधेसमा हुनुहुन्छ, पूर्वमा हुनुहुन्छ, पश्चिम सुदूरपश्चिममा हुनुहुन्छ, उत्तरमा हुनुहुन्छ, दक्षिणमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ कार्यक्रम ग्रहफल ग्लोबल टेलिभिजनको पर्दामा तपाईँ लाइभ कार्यक्रम 9 देखि 10 बजे, हरेक बिहान 9 देखि 10 बजे तपाईँले यो कार्यक्रम हेरिरहनु भएको छ। यो कार्यक्रम ग्लोबल टेलिभिजनको फेसबुक पेजमा ग्लोबल टेलिभिजन डायल गरेर तपाईँले आफ्नो फेसबुक पेजमा पनि यो कार्यक्रम हेर्नुहोस्, युट्युबमा पनि यो कार्यक्रम हेर्नुहोस् भनेर हामी तपाईँलाई भनिरहेका छौँ। हामीसँग सम्पर्क गर्ने नम्बर तपाईँकै टेलिभिजनमा हामी बार बार प्ले गरिरहेका छौँ। त्यही नम्बरलाई टिपेर सही साल, समय, 5 प्रकारका सामग्री बतायौँ, साल, महिना, गते, समय र जन्मस्थान हामीलाई दिनुपर्ने हुन्छ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ कार्यक्रम ग्रहफलमा। हेलो,
हजुर।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म धनकुटादेखि।
धनकुटा, पूर्वी धनकुटादेखि हुनुहुन्छ। तपाईँको शुभ नाम?
प्रेम बस्नेत।
प्रेम बस्नेतजी, कसको बारेमा जान्न चाहनुभयो?
आफैको बारेमा।
ल फटाफट सही सही जन्ममिति बताउनु होला।
2032 8 महिना 12 गते।
12 गते 8 महिना 32 साल, समय पनि बताउनुहोस्।
बिहानको 6 बजे।
6 बजे। जन्मेको स्थान कहाँ होला तपाईँको?
धनकुटै।
धनकुटाको के भन्ने ठाउँमा हुनुहुन्छ अहिले?
धनकुटा पाखरीबास नगरपालिका वार्ड नम्बर 6।
अह, भनेपछि अब के बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ, के के जिज्ञासा राख्न चाहनुहुन्छ?
मेरो ल ल ल धनकुटाको।
समग्र ग्रह फलका बारेमा जान्न चाहनुहुन्छ होइन?
हजुर।
धनकुटादेखि हुनुहुन्छ तपाईँ र तपाईँले आफ्नै बारेमा जान्न चाहनुभयो र जुन साल, महिना, गते, समय हामीलाई यो कार्यक्रम ग्रहफलमा लाइभ कार्यक्रममा दिँदै हुनुहुन्छ त्यो आधारमा तपाईँको पबाट नाम आउने भयो। पदम तपाईँले नाम राख्नुहोला, न्वारानको नाम। कन्या राशिमा तपाईँको गणना हुने भयो। वृश्चिक लग्नको आकृतिवान हुनुभयो। वृश्चिक लग्न भनेको मङ्गलले तपाईँलाई सञ्चालन गर्ने भयो। मङ्गलकै स्वभाव तपाईँमा निहित रहने भयो। मङ्गललाई चिन्नका लागि 22 वर्ष पढ्नुपर्ने भयो। मङ्गलका लागि तपाईँले गोलगणितको गणना गर्नुपर्ने भयो र मङ्गल ग्रह कस्तो हुन्छ र मङ्गलको प्रभाव ममा कस्तो रहन्छ, म कस्तो हुँ भन्ने जानकारी राख्न मङ्गललाई तपाईँले एकदम अध्ययन गर्नुपर्ने भयो। मङ्गल अष्टममा छ, राम्रो भएन। लग्नाधीश अष्टममा बस्यो, त्यसले गर्दा उतार चढावको, आरोह र अवरोहको जीवन अगाडि बढ्ने भयो। लग्नमा सूर्य र बुधको योग भने राम्रो रहने भयो। धन, वाणी, बुद्धिको कारक हो बृहस्पति। शिक्षा, परीक्षा, प्रतियोगिता, सन्तान, कम्पिटिसन, बुद्धि, बल, विवेकमा स्वगृही भएर बसेको छ। त्यसले गर्दा प्रारम्भिक शिक्षा राम्रा रहने भए, सन्तानका सुखहरू तपाईँले प्राप्त गर्न सक्नुहुने भयो। बुद्धि, बल, विवेकको राम्रो सदुपयोग गर्न सक्नुहुने भयो। रोगको कारक आयुमा गएर बस्यो, दुर्घटनाहरू, गाडी घोडा, पाट पूर्जा, मेसिनेरी कामहरू गर्दा अलिक बच्नुपर्ने भयो। आगो बिजुलीबाट पनि तपाईँलाई सावधानी राख्नुपर्ने भयो। दाम्पत्यको कारक हो शुक्र ग्रह। शुक्र त बलियो छ तर अष्टमाङ्गलिक हुनुभयो। माङ्गलिक, त्यसमा पनि अष्टमाङ्गलिक अलिक अप्ठ्यारोपन मानिन्छ। मङ्गल ग्रहलाई दाम्पत्यमा अवरोध, डिस्टर्ब गर्ने ग्रह, बिगार गरिदिने खालको ग्रहका रूपमा परिभाषित छ। त्यो मङ्गलको उपासना आज हनुमान जयन्तीकै दिन तपाईँ माङ्गलिक व्यक्ति आउनुभयो, तपाईँले हनुमानलाई समातेर राख्नुहोला, हनुमानको उपासना गर्नुहोला। हनुमानलाई मनाउन गाह्रो छ नि फेरि, किनकि हनुमान त सेवक हुन्, सेवकलाई मनाउन त सबभन्दा गाह्रो हुन्छ। त्यसले गर्दा हनुमानको उपासना गर्दै यो मङ्गल ग्रहको प्रभावलाई निष्फल बनाउन सक्नुहुनेछ। बिजोड अङ्क, बिजोड बार, बिजोड वर्षहरू तपाईँलाई फाप्ने भए, उत्तर पश्चिमै तपाईँका लागि राम्रा रहने भए भने अहिलेको समय तपाईँलाई ग्रह गति त्यति अनुकूल छैनन्, प्रतिकूल चलिरहेका छन्। यी ग्रहका स्वस्ति शान्तिहरू आराधनाहरू गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। धनकुटादेखि हुनुहुन्थ्यो र उहाँले आफ्नो बारेमा जानकारी लिएर उहाँलाई विदा गरिसकेका छौँ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई पनि समय खेर नफालिकन स्वागत गरिहालौँ। हेलो,
नमस्कार गुरु,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म पर्वतबाट, पर्वत बाछाबाट हो गुरु।
तपाईँको शुभ नाम?
शुभ नाम त अब दिलबहादुर हो।
दिलबहादुरजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा हो गुरु।
फटाफट जन्ममिति बताइहाल्नुहोस्।
अब 2019 साल, 2019 साल 7औं महिना 19 गते।
19 गते 7 महिना 2019 साल।
हजुर, अब बिहानको 7 बजे, बिहान 7 बजे।
समय बताउनुहोस्। जन्मिएको ठाउँ कहाँ होला?
जन्मेको ठाउँ पर्वत बाछै हो सर।
पर्वत जिल्लादेखि हुनुहुन्छ र तपाईँले आफ्नै बारेमा जान्न चाहनुभयो र तपाईँ अन्तिम दर्शक हुनुहुन्छ आजको लागि, लास्ट दर्शक हुनुहुन्छ र तपाईँको मकर राशि हुन गयो, तुला लग्न हो, लग्नाधीश बलियो छ, केन्द्रमा ग्रह गएर बसे तर मङ्गल र राहुको योग छ।
हजुर, हस्।
पार्टनर नगर्नुहोला र धेरै ऋणहरू पनि नलिनुहोला, तपाईँलाई हानि हुनेछ। मङ्गल र राहुलाई अङ्गारक योग, 4 लाख योग मध्येमा एउटा अङ्गारक योग भन्ने पनि हुन्छ। त्यो भनेको केही पार्टनरी गर्नुभयो, साथीभाइले धोका दिने भए, साथीभाइको उन्नति हुने भयो, तपाईँलाई हानि नोक्सानी हुने भयो र तपाईँले ऋण पान लिनुभयो, त्यो ऋण वृद्धि भइरहने भयो, ब्याज पनि त्यसैमा थपिने, चक्रवर्ती ब्याजमा चाहिँ जाने भयो। त्यसले गर्दा त्यो तर्फबाट तपाईँ सावधानी र सचेत हुनुहोला। अरू त तपाईँको लगभग लगभग ठिकठाकै छ, त्यस्तो केही खासै नराम्रा ग्रह देखिएनन्। दुईटा कुराबाट बस्नुपर्ने भयो। आँट बल तागत राख्नुहोला, अलिक आँटिलो भएर काम गर्नुहोला, एक्लै गर्नुहोला, पार्टनरमा नगर्नुहोला र तपाईँले ऋण लिँदाखेरि बहुत होसियारीपूर्वक सावधानी भएर लिनुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, समय सीमाभित्रै रहेर तपाईँका जिज्ञासा मेटाउँदा मेटाउँदै आजको समय सीमा करिब करिब सिद्धिन लागेको छ। यो हरेक दिनको कार्यक्रम हो। हरेक दिन बिहान 9 बजेदेखि 10 बजे यो ग्लोबल टेलिभिजनको लाइभ कार्यक्रममा हामी उपस्थिति जनाइरहेका छौँ। आगामी दिनमा पनि जनाउने बाचा गर्दै आजका लागि भने लाखौँ लाख दर्शकमाझ आज्ञा चाहनुपर्ने हुन्छ, बिदा माग्नुपर्ने हुन्छ। जुन जुन दर्शकले यो कार्यक्रममा सफलतापूर्वक आफ्ना जिज्ञासाहरू मेटाएर अगाडि बढ्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। लाखौँ लाख दर्शक प्रयत्न गर्नुभयो तर सफल हुनु भएन, किनकि लाखौँ लाखले एकैचोटि होडबाजीको कार्यक्रम हो। त्यसले गर्दा भोलि भोलि पनि तपाईँहरूले यसमा प्रयत्न गर्नुहोला भन्दै देश विदेशमा रहेका लाखौँ लाख दर्शकमाझ आजका लागि भने यो कार्यक्रम मार्फत आज्ञा चाहन्छु। नमस्कार, धन्यवाद।
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्।